योभन्दा अगाडि भिडियोमा पनि हामीले दुईवटा क्वेसन्सहरू यो च्याप्टरको अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। साथै तपाईँले हाम्रो फेसबुक पेज एक्जाम क्लास लिडलाई पनि यसो न गएर लाइक गरिदिनु होला है त। ल, अब हामीले यो क्वेसन्समा के कुरा डिस्कसन गर्छौँ त भन्दाखेरिमा explain the right and duties of unpaid सेलरको बारेमा डिस्कसन गर्छौँ है त, क्वेसन नम्बर 3बाट। अब यो भनेको के त भन्दाखेरिमा अनपेड सेलर उधारो विक्रेता भन्छ कि, अनपेड भनेको पैसा नतिरेको विक्रेता होइन। यसका चाहिँ राइट्सहरू, अधिकारहरू र कर्तव्यहरू के के हुन् भनेर तपाईँलाई 10 मार्क्समा सोधिदिन सक्छ है। यो इम्पोर्टेन्ट नै क्वेसन मानिन्छ। सो अब हामीले यसलाई बुझौँ। उधारो विक्रेताका अधिकारलाई यसरी चर्चा गर्न सकिन्छ। पहिलो रहेको छ वस्तु विरुद्धका अधिकार भनेर भनेको छ है। वस्तु विरुद्धका अधिकार, राइट अगेन्स्ट the goods होइन। यसलाई अझ यो अनपेड सेलरका ड्युटिजलाई चाहिँ एउटा राइट अगेन्स्ट अफ गुड्स भनेर भनेको छ। यसलाई चाहिँ क ख ग यसरी भनेको छ। अनि त्यो हामी सरस्वती झाम्ला कसरी डिस्क्राइब गरेको छ भनेर है। ल, वस्तु पहिलो नम्बरमा छ वस्तु विरुद्धका अधिकार, राइट अगेन्स्ट the goods. वस्तु विरुद्धका अधिकारहरू तिनवटा छन् के, र अर्को चाहिँ वस्तु, एउटा वस्तु अर्को क्रेता विरुद्धका अधिकार गरेर दुईटा भागमा क्याटेगोराइज गरेको छ र यसका नि सब टाइटल्सहरू, सब टपिक्सहरू छन्। सो सरस्वती हामी डिस्कसन गरौँ है। राइट अगेन्स्ट the goods, वस्तु विरुद्धका अधिकार भन्नाले उधारो विक्रेताले आफैले बिक्री गरेका वस्तुहरू विरुद्ध देहाएका अधिकारहरू प्रयोग गर्न सक्छन् है। वस्तु विरुद्धका अधिकारमा के के अधिकारहरू प्रयोग गर्न सक्छन् त भनेर चाहिँ हामीले त्यो कुराहरू यहाँनिर डिस्कसन गर्छौँ। ल, पहिलो रहेको छ वस्तु रोकिराख्न पाउने अधिकार भनेको छ। वस्तु रोकिराख्न पाउने अधिकार भनेको राइट टु लाइन, एलआइएन लाइन भनेर भन्छ है। वस्तु रोकिराख्न पाउने अधिकार हुन्छ। यो भनेको के त भन्ने कुरा हुन्छ। अब हेरौँ, वस्तु रोकिराख्न पाउने अधिकार भन्नाले उधारो विक्रेताले सामानको मूल्य पूर्ण रूपमा नपाएसम्म उक्त वस्तु आफ्नो कब्जामा राख्न सक्ने अधिकार हो। वस्तु रोकिराख्ने भनेको चाहिँ आफ्नै होल्ड गरेर राख्ने कि आफ्नै स्वामित्वमा राखिराख्ने भनेको त्यही कुरा हो है। त्यो कुरालाई यहाँनिर कसरी डिफाइन गरिएको छ त हेर्ने होइन। कानुनी अधिकार हो। यो अधिकार तब लागू हुन्छ तब सामानको स्वामित्व ग्राहकमा सरेको भए पनि आफै विक्रेताको कब्जामा छ र ग्राहकले मूल्य तिरेको छैन वा क्रेडिट अवधि सकिएको छ भने त्योलाई चाहिँ वस्तु रोकी पाउने अधिकार भनेर हामीले त्यसरी भन्न सक्छौँ। अब यहाँनिर उदाहरणबाट गएँ है, अलि नै कुराहरू तपाईँले पढ्ने। उदाहरणको लागि यदि कुनै व्यापारीले है, यहाँबाट उदाहरण छ, यदि कुनै व्यापारीले ग्राहकलाई 50 थान कपडा बिक्री गरेको छ तर ग्राहकले मूल्य तिरेको छैन भने व्यापारीले ती कपडाहरू ग्राहकलाई नदिई आफ्नो गोदाममै रोकिराख्न सक्छ, होल्ड गरिराख्न सक्छ। यसले विक्रेतालाई आर्थिक सुरक्षाको ग्यारेन्टी दिन्छ र बिना कुनै सामान सुरक्षा दिन्छ र बिना मूल्य सामान गुमाउने जोखिमबाट जोगाउँछ भनेर यो एउटा के रहेको छ, राइट अगेन्स्ट the goods, वस्तु विरुद्धका अधिकारभित्रको एउटा अधिकार भनेको वस्तुलाई होल्ड गरेर राख्ने खालको अधिकार हो भनेर हामीले बुझ्नु पर्यो। अब अर्को नम्बरमा चाहिँ वस्तु बाटोमा रोक्न सक्ने अधिकार, right to stoppage goods in transit है, बाटोमै रोक्न सक्ने अधिकार हुन्छ अर्को। अब त्यसलाई हेरौँ, यो भनेको के हो त भनेर हेरौँ है। ल, वस्तु बाटोमा रोक्न सक्ने अधिकार भन्नाले विक्रेताले आफ्नो बिक्री गरेका सामानहरू ढुवानीको क्रममा रोक्न सक्ने कानुनी अधिकारलाई जनाउँछ कि। जुन कुरा चाहिँ ढुवानी भनेको त अब एक ठाउँमा भएको वस्तुलाई अर्को ठाउँमा ट्रान्समिट गर्नु अथवा ट्रान्सफर गर्नु हो भनेर हामीले त्यसरी बुझ्छौँ होइन। हो, त्यो कुरालाई चाहिँ ढुवानीको क्रममा चाहिँ रोक्न सक्ने कानुनी अधिकार भनेको चाहिँ वस्तु बाटोमै रोक्न सक्ने अधिकार हो भनेर हामीले त्यसरी बुझ्न सक्छौँ कि। अब यो कस्तो अवस्था हुन्छ त भने जब खरिदकर्ता दिवालिया भएको हुन्छ, दिवालिया भनेको चाहिँ टाँट पल्टिनु भन्छ नि, त्यो भन्छ, अथवा दिवालिया भन्नाले चाहिँ यस्तो आर्थिक अवस्था हो जहाँ चाहिँ कसैले आफूले तिरेको पैसा चाहिँ फिर्ता दिन सक्दैन भने त्यस्तो अवस्थालाई दिवालिया भनिन्छ अथवा टाँट पल्टेको भनिन्छ है। जब खरिदकर्ता दिवालिया भएको हुन्छ, यदि विक्रेताले उधारोमा सामान बिक्री गरी ढुवानीका लागि पठाइसकेको छ र सामान अझै खरिदकर्ताको हातमा पुगेको छैन भने विक्रेताले ढुवानीकर्तालाई जानकारी दिई ती सामानहरू रोक्न र फिर्ता लिन सक्छ होइन। बाटोमा रोक्ने भनेको त्यो कुरा हो क्या, त्यो कुरा हो। जस्तो उदाहरणको लागि रामले श्यामलाई 1 रुपैयाँको सामान उधारोमा बिक्री गरेर ट्रकबाट पठाए है, ट्रकबाट पठाए। सामान अझै श्यामले नपाउँदै रामलाई थाहा हुन्छ कि श्याम दिवालिया भएको छ। दिवालिया भनेको कुराहरू टाँट पल्टेको छ है, भएको छ भने अब रामले ट्रक कम्पनीलाई सूचना दिई ती सामान बाटोमै रोक्न सक्छ ताकि आफ्नो घाटा बचाउन सकियोस् भन्नुको मतलब बाटोमै होल्ड गर्ने कुरा छ। जुन सामान चाहिँ ट्रान्समिट भएको छ अर्को पक्षबाट, त्यो पक्षले चाहिँ आफूले तिरेको रकम चाहिँ पैसा तिर्न नसक्ने अवस्थामा पुग्दाखेरिमा चाहिँ यस्तो खालको अवस्था सिर्जना हुन्छ भनेर हामीले त्यो बुझ्नु पऱ्यो है। ल, अर्को छ पुनः बिक्री गर्न पाउने अधिकार भनेर भनेको छ। राइट टु रिसेल्स भनेको चाहिँ पुनः बिक्री गर्ने अधिकार भनेर भन्छ। अब यो भनेको कस्तो त भने अब कस्तो हेरौँ, पुनः बिक्री गर्न पाउने अधिकार भन्नाले चाहिँ कुनै व्यक्तिले कुनै वस्तु कानुनी रूपमा खरिद गरेपछि त्यस वस्तु उसले पुनः अर्को व्यक्तिलाई बेच्न सक्ने कानुनी अधिकारलाई चाहिँ हामीले पुनः बिक्री गर्न पाउने अधिकार अथवा राइट टु रिसेल्स भनेर भन्छौँ। बुझिएछ नि? बुझिएछ है। ल, जब उपभोक्ताले, जब कन्ज्युमरले चाहिँ कुनै वस्तु खरिद गर्छ, कुनै वस्तु पर्चेस गर्छ, त्यो वस्तु स्वामित्व उसैको हुन्छ, जसले पर्चेस गर्छ उसैको स्वामित्व त हुने भयो नि होइन। र उसले त्यो वस्तुलाई चाहिँ आफ्नो इच्छा अनुसार पुनः बिक्री गर्न सक्छ अथवा कसैलाई चाहिँ उपहार दिन सक्छ अथवा स्थानान्तरण गर्न सक्ने त्यो सबै कुराको स्वतन्त्रता भएको हुन्छ। राइट टु रिसेल्स भनेर भनेको हुन्छ। यो भनेको चाहिँ तपाईँको राइट अगेन्स्ट the goods, वस्तु विरुद्धका अधिकारभित्रका यो एउटा यी तिनवटा कुराहरू पर्ने भए। अब अर्को पोइन्ट्सहरूलाई हेरौँ। पोइन्टलाई हेर्नुभन्दा नि अब यसको उदाहरण हेरौँ न त। जस्तो ल, उदाहरणको लागि एउटा किताब पसलबाट रु 500 तिरेर एउटा पाठ्यपुस्तक खरिद गर्नुभयो भने त्यो किताब तपाईँको स्वामित्वमा रहन्छ क्या। अब तपाईँले चाहनुहुन्छ भने त्यो फेरि बिक्री गर्न सक्नुहुन्छ नि, सक्नुहुन्छ कि हुन्न त? 500मा किनेको 300मा बेच्न सक्नुहुन्न त? त्यही कुरा गरे हो, 300मा बेच्न सक्नुहुन्छ। तपाईँले त्यो किताब बेच्नको लागि प्रकाशन वा लेखनको अनुमति लिनु पर्दैन क्या, होइन, पर्दैन। तर तपाईँले त्यो किताबको फोटोकपी गरेर त्यस्तै प्रति गराउनु पाइएन, अर्को सेम टु सेम निकाल्नु पाइएन होइन, त्यो कुरा छ। अब तपाईँले सेम टु सेम मेरो वस्तु अथवा कसैको वस्तु कसैको किताब चाहिँ सेम टु सेम छाप्नुभयो भने त त्यो त अर्काको बौद्धिक सम्पत्ति उल्लङ्घन भयो। बौद्धिक सङ्गति उल्लङ्घन हुनु भनेको तपाईँले कानुनको उल्लङ्घन गर्नु हो, तपाईँले कानुन अनुसार दण्ड पाउनुहुन्छ त्यस्तो गर्यो भने। तर त्यस्तो गर्नु भएन, तर यहाँनिर रिसेल गर्नु भनेको मतलब के त भन्दाखेरिमा मैले कुनै एउटा यो पेन किनेँ, यो मैले पेन किनेँ, यो 15 रुपियाँमा किनेँ, मैले पेन 20 रुपियाँमा किनेँ, मानौ 15-20 जतिमा किनेँ। अब मैले यो 5 रुपियाँमा बेच्न पाउनु पऱ्यो, मैले चाहिँ 5 रुपियाँमा बेच्न पाएँ कि, त्यही कुरा गरेँ। ल, अब अर्को भनेको क्रेता विरुद्धको अधिकार भनेर भन्छ है। यसलाई दुई भागमा वर्गीकरण गरेको छ। अर्को पहिलाको सुरुमा चाहिँ के भनेको थियो, वस्तु होइन, वस्तु विरुद्धको अधिकार, अहिले चाहिँ क्रेता विरुद्धको अधिकार। यसरी हामीले क्याटेगोराइज गरेर एक्सप्लेनेसन गर्नुपर्छ है त। क्रेता विरुद्धको अधिकार पनि तपाईँको तिनवटै छन् है। ल, राइट्समै छौँ हामी है। क्रेता विरुद्धको अधिकार, rights against the buyer, क्रेता विरुद्धको अधिकार के के छन् त त्यो बारेमा हामी डिस्कस गरौँ। अब यो भनेको के त भन्दाखेरिमा उधारो विक्रेताले वस्तु हस्तान्तरण गरिसकेको अवस्थामा क्रेता विरुद्धमा केही निश्चित अधिकारहरू दाबी गर्न सक्छन्। विक्रेताले आफूले वस्तु दिएपछि मूल्य पाउन उसको नैसर्गिक अधिकार हो कि होइन, उसको हुनैपर्ने नैसर्गिक भनेको उसको हुनैपर्ने अधिकार हो। आफ्नो यो अधिकार प्रचलन गराउनका लागि विक्रेताले दिए बमोजिम माग गर्न सक्छ, जसलाई हामी क्रेता विरुद्धको अधिकार भनेर भन्छौँ। क्रेता विरुद्धको अधिकार हुनको लागि के के कुराहरू माग गर्न सक्छ त भन्ने कुराहरू हुनसक्छ। हो, त्यो कुराहरू यहाँ के के छन् त पोइन्ट वाइज सर र लेख्ने, सर र ज्यामजुम है। ल, पहिलो पोइन्ट्स रहेको छ, पहिलो क्रेता विरुद्धको अधिकार के रहेको छ त भन्दाखेरिमा मूल्यका लागि मुद्दा। यो अधिकार छ क्रेताको है। हेर्नुहोस् क्रेताको अधिकार कस्तो छ, स्विट फर प्राइस, मूल्यका लागि मुद्दा हालिदिन सक्ने खालको अधिकार हुन्छ। अब यो कस्तो के हो उदाहरणबाट हामीले बुझ्छौँ, इक्जाम्पलबाट बुझ्छौँ अनि डिफिनेसनबाट बुझ्छौँ है, सबै कुराहरूबाट बुझ्छौँ। मूल्यका लागि मुद्दा भन्नाले विक्रेताले किनाराबाट, अब यो किनारा भन्नाले के बुझिन्छ त भन्नाले किनारा भनेका त्यस्ता व्यक्ति हुन्, व्यक्ति हो जसले चाहिँ सामान खरिद गर्ने सम्झौता गरेको हुन्छ वा गर्ने बाचा गरेको हुन्छ भने त्यसलाई हामी किनारा भनेर भन्छौँ है। यो किनारा भनेको नदीको किनारा भने होइन यहाँ है। ल, जब विक्रेताले सम्झौता अनुसार सामान किनारालाई डेलिभर गरिसकेको हुन्छ वा स्वामित्व स्थानान्तरण गरी भइसकेको हुन्छ तर किनाराले तोकिएको समयमा भुक्तानी नगरेको अवस्थामा विक्रेताले मूल्य असुल गर्न अदालतमा मुद्दा हाल्न सक्छ। त्यो मूल्य विरुद्धको अधिकार भयो हैन। जस्तो उदाहरणको लागि यदि एक व्यवसायीले 1 लाख रुपैयाँ बराबरको सामान ग्राहकलाई बेचेर पठाए र ग्राहकले सामान स्वीकार गरेपछि गरेपछि पनि रकम तिर्न अस्वीकार गर्यो भने विक्रेताले अदालतमा गएर चाहिँ त्यो प्राइसको लागि के गर्न सक्छ त, ज्याममा लाएर मुद्दा दायर गर्न सक्छ। मुद्दा दायर गरेर त्यो रकम असुली गर्न सक्ने अधिकार चाहिँ तपाईँको हुन्छ भने यो भनेको त्यो खालको रकम असुली गर्न सक्छ। यसैलाई नै हामीले मूल्यका लागि मुद्दा भनेर भन्छौँ है। ल भनेर भन्छौँ। ल अर्को रहेको छ नोक्सानी बापतको क्षतिपूर्तिका लागि मुद्दा भनेर भन्छ, स्विट फर ड्यामेज भनेर भन्छ है। यो भने के त, त्यो पनि बुझिहालौँ। यो भने के, नोक्सानी बापतको क्षतिपूर्तिको लागि मुद्दा भनेको चाहिँ अरूको गल्ती वा लापरवाहीले भएको नोक्सानीको क्षतिपूर्ति माग गर्न अदालतमा दायर गरिने कानुनी मुद्दालाई हामीले नोक्सानी बापतको क्षतिपूर्तिको लागि मुद्दा भएको मुद्दा भनेर हामीले त्यसरी बुझ्छौँ हैन। अब यहाँनिर अरू कुराहरू हेर्ने, जस्तो अब यो एक लाइन तपाईँले हेर्ने, उदाहरणका लागि फर इक्जाम्पल यदि कसैले लापरवाहीका कारण सडक दुर्घटनामा हुन्छ हैन, सडक चाहिँ दुर्घटना हुन्छ, कसैको लापरवाहीको कारणले सडक दुर्घटनामा हुन्छ र त्यो व्यक्तिलाई चोट लाग्छ भने घाइतेले त्यसको उपचार खर्च र अन्य नोक्सानीको भरपाईका लागि अदालतमा नोक्सानी बापतको मुद्दा दायर गर्न सक्छ। अदालतले प्रमाण पाएमा क्षतिपूर्ति दिने आदेश दिन सक्छ है त। जस्तो अन्य कसैको कारणले गर्दाखेरिमा तपाईँको दुर्घटना भयो भने होइन, रोडको हुनु कारणले हुनसक्छ, अन्य कुनै कारणले, अरू कसै व्यक्तिको कारणले तपाईँको क्षतिपूर्ति भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको कानुनी मान्यता अथवा तपाईँको चाहिँ क्षतिपूर्ति दाबी गर्ने खालको त्यो कुरा प्रमाणहरू चाहिँ तपाईँको पुरा भयो भने त्यस्तो अवस्थामा तपाईँले क्षतिपूर्ति चाहिँ कम्पेन्सेसन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, त्यो खालको दिने क्षतिपूर्ति दिने खालको आदेश प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा छ। यो नोक्सानी बापतको क्षतिपूर्तिका लागि मुद्दा भनेर त्यो कुरालाई हामीले यसरी बुझ्यौँ है। ल क्लियर छ नि यहाँसम्म, सिम्पल छ। ल अब अर्को हेरौँ, करारको अन्त्य गर्न सक्ने अधिकार भनेर भनेको छ, right to rescind the contract भनेर भन्छ है। करारको अन्त्य गर्न सक्ने अधिकार भने के त भनेर भन्ने कुरा हुन्छ। यो भने के भन्ने कुरा हेरौँ ल। यो भनेको के त भन्दाखेरिमा करारको अन्त्य गर्न सक्ने अधिकार भन्नाले चाहिँ करारमा छल कपट, जबरजस्ती, गलत सूचना वा करार उल्लङ्घन भएको अवस्थामा पीडित पक्षले चाहिँ करार रद्द गर्न पाउने कानुनी अधिकारलाई चाहिँ करारको अन्त्य गर्न सक्ने अधिकार भनेर भनिन्छ। उदाहरणको लागि यदि कुनै व्यक्तिले कार बेच्ने क्रममा झुटो विवरण दिएर करार गर्छ भने खरिदकर्ताले त्यो करार रद्द गर्न सक्ने अधिकार हुन्छ हैन। यो मेरो कार हो भनेर बेच्न खोज्छ हैन, त्यो सेलरले बेच्न खोज्छ, झुटो विवरण देखाएर बेच्न खोज्छ भने अब त्यो जुन पर्चेस गर्ने व्यक्ति हुन्छ त्यो पर्चेस गर्ने व्यक्तिले चाहिँ त्यो त्यसले झुटो तरिकाले बेचिरहेको छ भन्ने खालको प्रमाण पायो भने त्यस्तो अवस्थामा त्यो कुरालाई चाहिँ रद्द गर्न सक्छ, उसलाई कानुनी कटघरामा ल्याउन सक्छ भन्ने कुरा चाहिँ यो करार अन्त्य गर्न सक्ने अधिकार भन्नेमा यो हामीले त्यो पढ्ने हुन्छौँ है। ल यति कुराहरू बुझ्ने। अब त राइट्सका कुराहरू भइसके, अब ड्युटिजका कुराहरू पनि हेरौँ है। यो इक्जाम पोइन्ट अफ भ्यूबाट यो महत्त्वपूर्ण क्वेसन्स गनिन्छ है। भुक्तानी नपाएको विक्रेताका कर्तव्यहरू के के छन् त, ड्युटिज अफ अनपेड सेलर्स के के छन् त भन्ने कुरा छ। अब पहिलो कुरा हेरौँ। पहिलो भनेको वस्तु हस्तान्तरण गर्नु भनेर भनेको छ, टु डेलिभर गुड्स। यसलाई अब हेरौँ है। वस्तु हस्तान्तरण भन्नाले कुनै वस्तुको स्वामित्व एक व्यक्तिबाट अर्को व्यक्तिमा कानुनी रूपमा सर्नु हो, हस्तान्तरण भने त्यही हो है। अब यो सबै कुराहरू पढ्ने भन्दा नि म पढिदिन्छु ल। जब खरिदकर्ताले वस्तुको मूल्य तिर्छ तब विक्रेताले चाहिँ त्यो वस्तु उसलाई दिनुपर्छ र त्यसको स्वामित्व पनि उसमा सर्छ। यदि विक्रेताले पैसा पाएको छैन भने उसले वस्तु नदिने अधिकार राख्छ, यो अवितरित विक्रेताको अधिकार हो भनेर भन्यो। अब उदाहरणको लागि हेरौँ है। उदाहरणको लागि सीता नाम गरेको रिता गीता जे लेख्न भयो है। सीता नामक विक्रेताले रामलाई रु 5000 मा टेबल बेच्ने सम्झौता गरिन्। के गरिन्? 5000 को टेबल बेच्ने सम्झौता गरिन् र रामले पैसा नतिरेकोले सीताले टेबल दिएन। रामले पैसा नतिरेकोले सीताले पैसा दिएनन्। जब रामले पैसा तिरे तब सीताले टेबल दिइन् र टेबलको स्वामित्व पनि राममा सर्यो। यो नै वस्तुको हस्तान्तरण हो हैन। मसँग भएको वस्तु तपाईँलाई लिनको लागि तपाईँले के गर्नु पर्यो त? मलाई पैसा पेड गर्नु पर्यो, अनि मात्र तपाईँले मसँग भएको सम्पत्ति सर्लक्क यसरी तपाईँले पाउन सक्नुहुन्छ। त्यसलाई वस्तु हस्तान्तरण गर्नु भनेर भन्छ है। ल यो एउटा ड्युटिज भयो, अनपेड सेलरको ड्युटिज भयो। चारवटा छन् है यसका। अर्को रहेको छ चार पाँचवटा कतिवटा थिए, मैले यहाँ चारवटाको एक्सप्लेनेसन गरेँ। बिक्री गरेको वस्तु पुनः बिक्री गर्न नहुने भनेर भनेको छ। ल not to resell the same goods, not to resell the same goods after making the sales goods. यो भनेको बिक्री गरेको वस्तु पुनः बिक्री गर्न नहुने होइन। मैले यो चाहिँ यो हाइलाइटर मैले बिक्री गरेँ भने तपाईँले फेरि पुनः बिक्री गर्न मिलेन के, त्यो कुरा भनेको छ। त्यो भनेको कस्तो कुरा हेरौँ है। ल, बिक्री गरेको वस्तु पुनः बिक्री गर्न नआउने भन्नाले एकपटक विक्रेताले कुनै वस्तु खरिदकर्तालाई बिक्री गरेर स्वामित्व हस्तान्तरण गरेपछि त्यसै वस्तुलाई फेरि अर्को व्यक्तिले बेच्न मिल्दैन है। बेच्न नमिल्ने नै त होइन, तर यसले मिल्दैन भनेर भनेको छ कि। यस्तो गर्नाले खरिदकर्ताको स्वामित्व अधिकार उल्लङ्घन हुन्छ र कानुनी रूपमा विक्रेताले पुनः बिक्री अवैध मानिन्छ। जस्तै हेरौँ, जस्तै रमेशले रामलाई मोबाइल बिक्री गरेर रकम लिएपछि अब त्यो मोबाइल रामको सम्पत्ति हो, रमेशले फेरि अब त्यो मोबाइल अर्को व्यक्तिलाई बेच्न खोजेमा त्यो गैर कानुनी मानिन्छ। अब है त्यो कुराहरू यहाँ कानुनमा लेखेको कुरा हो, त्यो कुरा छ। ल, अब 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के भनेको छ भने ट्रान्जिटमा रहेको वस्तु रोक्न सूचना दिने भनेको, ट्रान्जिट भनेको बाटैमा रहेको वस्तु रोक्न सूचना दिने अर्को ड्युटिज हो है। Right to stoppage in transit, ट्रान्जिटमा रहेको वस्तु रोक्न सूचना दिने कर्तव्यहरू भनेर भनेको छ। यो भनेको कस्तो त भन्दाखेरि जब विक्रेताले कुनै वस्तु खरिदकर्तालाई बिक्री गरेर ट्रान्जिटमा पठाएको हुन्छ र सामान अझै खरिदकर्तासम्म पुगेको हुँदैन, यदि खरिदकर्ता आर्थिक रूपमा असक्षम वा ऋण तिर्न असमर्थ भयो भने विक्रेताले त्यो सामान रोक्न सक्ने अधिकार राख्दछ हैन। विक्रेताले यदि सामान बेच्न सक्ने अधिकार, सरी विक्रेताले यदि खरिदकर्ताले चाहिँ आर्थिक रूपमा त्यो वस्तु किन्न सक्ने क्षमता छैन, क्यापेबिलिटी छैन भने त्यस्तो अवस्थामा चाहिँ सामान रोक्न सक्ने अधिकार प्राप्त हुनुहुन्छ त्यो विक्रेतालाई है। क्रेताले चाहिँ त्यो पैसा तिर्न सक्ने अवस्था सिर्जना भएन भने त्यस्तो अवस्थामा त्यो विक्रेताले चाहिँ सामानलाई चाहिँ होल्ड गर्न सक्ने कुरा, होल्ड गर्न सक्ने अधिकार हुन्छ भनेर भने हो। यसका लागि विक्रेताले ढुवानी गर्ने कम्पनीलाई समयमै सूचना दिनुपर्छ कि सामान खरिदकर्तालाई नदिनुहोस् र फिर्ता पठाउनुहोस् भनेर त्यस्तो कुरा भनेको छ। त्यो कुराहरू बुझ्ने है। ल, फाइनल पोइन्ट रहेको छ, वस्तु बिक्री सम्बन्धी करारको शर्त र आवश्यकता अनुसार, वस्तु बिक्री सम्बन्धी करारको शर्त र आवश्यकता अनुसार मात्र वस्तु दिनु भनेको to give goods as per the conditions and warranty of the sales of goods contract भनेर भनेको छ इङ्ग्लिसमा। अब यो हेरौँ, यो भनेको के त भन्दाखेरिमा वस्तु बिक्री सम्बन्धी करारको शर्त र आवश्यकता अनुसारको मात्र वस्तु दिनु भन्नाले चाहिँ विक्रेताले सम्झौतामा उल्लेख गरिएको गुणस्तर, परिमाण, डिजाइन वा नमुना अनुसार नै सामान उपलब्ध गराउनु पर्छ भन्ने जनाउँछ हैन। अब मैले चाहिँ मोबाइलमा यस्तो देखाइदिएँ कि यस्तो यस्तो खालको डिजाइन छ भनेर मैले तपाईँले अनलाइनमा अर्डर गर्नुहुन्छ, अहिले के के गर्नुहुन्छ नि हैन। अब अनलाइनमा अर्डर गर्दाखेरिमा यस्तो राम्रो राम्रो देखाइरहेको हुन्छ, पछि चाहिँ डुप्लिकेट पर्यो हैन, त्यो अनुसारको गुणस्तरीय वस्तु भएन, त्यही अनुसारको डिजाइनमा आएन भने त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त वस्तु बिक्री सम्बन्धी करारको शर्त र आवश्यकता अनुसारको मात्र वस्तु दिनु भनेर भन्छौँ। तर त्यस्तो अनुसारको वस्तु कहिलेकाहीँ नपाइन पनि सक्छ है। हो, त्यस्तो खालको चाहिँ त्यस्तो अनुसारको वस्तु पठाएन भने त्यस्तो अवस्थामा चाहिँ क्षतिपूर्ति माग्न सक्ने अधिकार तपाईँमा हुन्छ। एउटा मोबाइलमा एउटा क्वालिटीको वस्तु देखायो र तपाईँलाई प्राप्त गर्दाखेरिमा अर्कै क्वालिटीको वस्तु, अलिकति बिग्रेको क्वालिटीको वस्तु अथवा नराम्रो खालको वस्तु तपाईँले प्राप्त गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले जुन त्यो विक्रेता छ त्यो विक्रेताप्रति तपाईँले चाहिँ क्षतिपूर्ति माग गर्न सक्ने अधिकार हुन्छ। त्यसैलाई नै हामीले के भनेर भन्छौँ त भन्दाखेरिमा वस्तु बिक्री सम्बन्धीको करारको शर्त र आवश्यकता अनुसारको मात्र वस्तु दिनु भनेर भन्छौँ। त्यो कुराहरू यहाँ हेर्ने। यो भनेको यो अनपेड सेलरको चाहिँ ड्युटिज र राइट्सहरू हामीले पढ्यौँ। अब यसको लास्ट क्वेसन हेरौँ है, यो च्याप्टर्सको लास्ट क्वेसन, अनि हामी नेक्स्ट च्याप्टरमा जम्प गरिहाल्छौँ नेक्स्ट भिडियोमा। ल, यहाँ के भनेको छ भने what are the difference between sales and agreements of sales. बिक्री र बिक्रीको सम्झौता बिचका फरकहरू यो पनि आउन सक्छ इक्जामिनेसन्समा। अब यसलाई मैले सरस्वती पोइन्ट वाइज लेखिदिएको छु, यो खालि भन्नुपर्ने कुरा केही छैन। बिक्री भनेको कस्तो र बिक्रीको सम्झौता भनेको कस्तो, त्यो कुरालाई हेरौँ है त। करार गर्दाको अवस्थामा वस्तु हस्तान्तरण गरिएको हुन्छ, त्यसलाई बिक्री भनेर भनियो। करार गर्दाको अवस्थामा वस्तु हस्तान्तरण भएको हुँदैन, सम्झौता मात्रै हो नि त हैन। मैले यो हाइलाइटर बेच्छु भनेर भन्नु र मैले अन the sports तपाईँलाई ल लैजानुस् है भनेर मैले तपाईँबाट पैसा प्राप्त गर्नु बिक्री हो। ल म यो बिक्री गर्छु है भनेर मैले भने यो सम्झौता, मैले चाहिँ बिक्री गर्छु तपाईँले पछि लिनु होला है भनेर भनेको यो सम्झौता भयो। मैले अहिले भर्खर बिक्री गरेँ तपाईँले लिइहाल्नुभयो भने त्यो बिक्री भइहाल्यो कि होइन, मैले दिइहालेँ तपाईँले लिइहाल्नुभयो, बिक्री भयो, त्यही कुरा छ है। ल, अब हेरौँ अर्को, वस्तुमाथि क्रेताको तत्कालै हक सिर्जना हुन्छ बिक्रीमा हैन। अब मैले यो तपाईँलाई दिइहालेँ भने त हक सिर्जना हुने भइहाल्यो नि हैन, तर यो वस्तुमाथि क्रेताको तत्कालै हक सिर्जना हुँदैन, यो एग्रिमेन्ट मात्रै हो। अहिले भर्खर बिक्री गरे होइन, यो त तपाईँले प्रि अर्डर गरे जस्तो हो हैन। त्यस कारणले यो तपाईँले हक जमाउने तत्कालै चाहिँ वस्तुमाथि तपाईँको हक सिर्जना हुँदैन के, तत्कालै हक सिर्जना हुँदैन, पछि सिर्जना हुनसक्छ। पछि बिक्री भइसकेपछि तपाईँले यो सम्झौता मात्रै भएको हो नि त हैन, त्यस कारणले त्यो हुन्छ है। ल, यो कार्यान्वयन भइसकेको करार हो भने यो कार्यान्वयन हुन बाँकी करार हो हैन, वस्तु बिक्री गरियो त करार भइहाल्यो। ल, बिक्रीपछि वस्तुमा क्षति भएमा क्रेता जिम्मेवार हुन्छ हैन। क्रेताले पैसा लैसक्यो त यो टुटोस् कि यो भ्याइयोस् कि म किन जिम्मेवार हुने, तपाईँले लैसक्नुभयो यो वस्तु भने यो तपाईँकै जिम्मा भयो है। ल, अनि अर्को के छ, वस्तु क्षति भएमा विक्रेता जिम्मेवार हुँदैन, सरी वस्तुमा क्षति भएमा विक्रेता जिम्मेवारी हुन्छ है। यो चाहिँ विक्रेता जिम्मेवारी हुन्छ। यो मैले चाहिँ यो लग्छु है भनेर भनेको छु अनि फुटाइदिएर हुन्छ त हुन्न। ल, यो शर्तरहित हुन्छ, यो शर्तरहित हुन्छ, अन the spot भइहाल्यो। यसमा चाहिँ विभिन्न किसिमका शर्तहरू राखिएको हुनसक्छ हैन, यो कुराहरू पछि बुझ्दै जाने है। विक्रेता यही मार्करको यही हाइलाइटरको इक्जाम्पलबाट तपाईँले सबै कुराहरू मेमोराइज गर्ने। विक्रेताले पुनः बिक्री गर्न सक्दैन, यो विक्रेताले पुनः बिक्री गर्न सक्दैन, मैले ल्याइसकेँ। विक्रेताले पुनः बिक्री गर्न सक्दछ हैन, सम्झौता मात्रै भएको छ, पछि लैजा अरूलाई बिक्री गर्न सक्छ। विक्रेताले निश्चित वा अस्तित्वमा भएका वस्तु मात्रै बिक्री गर्न सक्छ। विक्रेताले अनिश्चित भविष्य र संयोगिक वस्तु बिक्रीका लागि करार गर्न सक्छ भनेर चाहिँ हाम्रो यो के भयो त, यो sales and agreement of sales बिचका हाम्रा यी कुराहरू डिफ्रेन्स भए। हामीले मोटामोटी चारवटा जति क्वेसन यो च्याप्टरबाट डिस्कसन गऱ्यौँ होइन। अन्य क्वेसन्सहरू पनि तपाईँले मजाले हेर्नु होला। अब हामी next chapter contract of agency भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि तपाईँलाई एक्जामिनेसन्समा 10 अथवा 15 मार्क्समा सोध्न सक्छ होइन। पास्ट क्वेसन्स TU 2080मा नि सोधेको छ, त्योसँग हामीले यो नेक्स्टमा हामीले यो च्याप्टरलाई डिस्कसन गर्छौँ है त, मजाले डिस्कसन गर्छौँ। अब यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने साथीहरूलाई सेयर गर्ने, यसो लाइक गर्ने, सब्सक्राइब गर्ने होइन, त्यो कुरा छँदैछ, त्यो गर्दाखेरिमा केही फरक पर्दैन। अनि तपाईँले चाहिँ पेजलाई पनि यसो लाइक गरिदिनु होला है त। इक्जाम क्लास लिड भनेर पेज छ, त्यो पेज खोज्नको लागि तपाईँले चाहिँ यता डिस्क्रिप्सनमा गएर पनि भेट्न सक्नुहुन्छ अथवा फेसबुकमै डाइरेक्ट तपाईँले सर्च गर्नु भने आउन सक्ला है। त्यो भर्खरै खोलिएको छ, धेरै लाइक सब्सक्राइब त छैन, ल यसरी सब्सक्राइब गरेँ, धेरै लाइक त छैन, ल let's thank you very much, मजाले पढ्ने, इन्जोय ल।